गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङको सहयोगमा गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा टाउन कमिटीका सदस्यहरूले आज जम्मा 27 जना मोचीका परिवारलाई खाद्यान्न सामग्री वितरण गरिएको छ। यस महामारीमा टाउन कमिटीले जनसाधारणको सुविधाका निम्ति हेल्पलाइन नम्बर पनि जारी गरेका छन्। हेल्पलाइन नम्बर 9547032554, 7001748193 रहेको छ। उक्त विषयमा गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा युवा मोर्चा टाउन कमिटी अध्यक्ष सचित राईले विस्तृत रूपमा जानकारी दिएका छन्।
लाइन र गोलघरको दिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदैछु।
नमस्कार है। आज त होइन, शनिबारदेखि नै हाम्रो दार्जिलिङ टाउन कमिटी प्यारेन्ट्सबडी गोर्खा जनमुक्ति मोर्चा मिनल खेमाबाट जुन यो फ्री किचन यो हाम्रो के भन्छ स्ट्रिटको दाजुभाइहरूलाई, भोको भएका दाजुभाइहरूलाई जुन खाना वितरण गरिरहनु भएको छ, उहाँहरूले एकदमै अति सराहनीय काम गर्नु भइरहेको छ। किनभनेदेखिलाई यस्तो समयमा जब मान्छे आफ्नै मान्छे पनि आफन्तसँग टाढिने समयमा दाजुभाइहरू यसरी अगाडि आएर यो के भन्छ दुखेको समयमा, दुःखको समयमा हाम्रो मान्छेहरूलाई एउटा टेवा पुगाउँदा, एउटा सेवा पुऱ्याउँदाखेरि हामी दार्जिलिङ टाउन युवाको मोर्चालाई पनि धेरै गर्व पनि लागेको छ। र हामी दार्जिलिङवासी हो भनेर दार्जिलिङलाई माया गर्दाखेरि दार्जिलिङवासीमा पनि हामीलाई गर्व लागेको छ। किनभने यो सोच, यो विचार यो हामीमा मात्र हामीले देख्न पाउँछौँ। किनभने कति कति जग्गाहरूमा भोकले मान्छे मरेको देखेको छौँ। जति नै दुःख भए तापनि यो पहाडमा चाहिँ कहिले पनि भोकले मान्छे मरेको हामीले देख्न सक्दैनौँ। किनभने यो सोच लिएर जन्म लिनुभएको हाम्रो दाजुभाइहरू हाम्रो दार्जिलिङमा सधैँ हामीले भेट्न पाउँछौँ। र आज हामीले अध्यक्षको बाहुलीबाट हाम्रो मोची समुदायका दाजुभाइहरूलाई पनि अलिकति भए पनि एउटा चामल रासिन पानी दिएर सानो अलिकति यो लकडाउनको अवधिमा अलिकति राहत पुर्याउन पनि हामी सक्षम बनेका छौँ। र हामी यस च्यानल मार्फत भन्न चाहन्छौँ, तपाईँहरूको गाउँघरमा पनि अलिकति दुःख सुख हुने जो यो लकडाउनको समयमा किनेर खान सकेको छैन उहाँहरू छ भनेदेखिलाई हामी समक्ष सम्पर्क गरिदिने, उहाँहरूलाई पनि हामी पुग्दो भइसक्दो एउटा सहुलियत पुर्याउने हामी तपाईँहरूलाई यस च्यानल मार्फत तपाईँहरूलाई बताउन चाहन्छौँ। साथै तपाईँहरूको गाउँघरमा कोरोनाले गर्दाखेरि एकदम आतङ्क मचिएको छ भनेदेखिलाई कोरोना भएको परिवारसम्म गाउँलाई अलिकति आतङ्क भएको छ भने पनि तपाईँहरूले हामी समक्षमा भन्नु सक्नुहुन्छ। हामी दार्जिलिङ टाउन कमिटी युवा मोर्चा तपाईँको समक्षमा आएर गाउँघरलाई सेनिटाइज गर्ने हामी तपाईँहरू यस च्यानल मार्फत बताउन चाहन्छौँ।
आज कति परिवार जस्तोलाई चाहिँ तपाईँहरूले राहत सामग्रीहरू वितरण गर्नुभयो?
राहत सामग्री चाहिँ तपाईँहरूले आज हामी यहाँ मोची समुदायको 27 परिवारलाई चाहिँ एउटा राहत सामग्री वितरण गऱ्यौँ।
अच्छा, यहाँदेखि अन्य अरू कुन कुन ठाउँमा चाहिँ कार्यक्रम रहेको छ?
जस्तै तपाईँको अहिले हामीले लिस्ट गर्दैछौँ, जस्तै हाम्रो यो हजम कम्युनिटीको भयो, धोबी कम्युनिटीको भयो, जुन एउटा निम्न स्तरमा जुन एउटा व्यवसाय चलाएर काम गरिरहेको छन् तर उहाँहरूको अहिले दोकानपाट बन्द भएको छ, एउटा बिजनेस हुन सकेको छैन, व्यवसाय चल्न सकेको छैन, उहाँहरूको पनि लिस्ट निकाल्दै हामीले एउटा जेन्युन मान्छेलाई यो राहत सामग्री पुर्याउने एउटा जमर्को कसेको छ।
यो राहत सामग्री बाहेक अन्य केही कस्तो प्रकारको सहयोगमा पुऱ्याउनु तपाईँहरूले?
अन्य सहयोगमा भन्दाखेरि तपाईँको उहाँहरूलाई अहिले जुन यो बिमारको चपेटमा पर्नुभयो, उहाँहरूले एउटा मेडिसिन दबाई पानी किन्न सक्नु भएन, हस्पिटलमा एडमिट भएर पनि दबाई पानी किन्न सक्नु भएन भने उहाँहरूलाई पनि हामी दबाई पानीको व्यवस्था मिलाइदिनेछौँ। अन्य अरू अझै उहाँहरूको जुन यो दुःख सुखमा डक्टर देखाउनु सक्नुभएको छैन, डक्टर देखाउनु सक्नु भएको छैन अनि उहाँहरूले हामीसित आएर कन्सल्ट गरोस्, उहाँहरूलाई हामी डक्टरले पनि देखाउने एउटा जमर्को कसेको छौँ। र कसैलाई ब्लडहरू पुगेको छैन, ब्लडहरू यो के भन्छ अवधिमा मान्छेले ब्लड दिनु मान्दैनन्, बिमारी फैलिन्छ भनेर त्यो ब्लडहरू पनि मिलाउने कोसिस गरिरहेको छ।
तपाईँहरूलाई सम्पर्क गर्दाखेरि कहाँनिर गर्नुपर्ने?
हामी दार्जिलिङ टाउन कमिटी युवा मोर्चा हुन त यो प्रायः जस्तो हामी यही बजारमै हुन्छौँ र तपाईँहरूलाई एउटा सजिलोको लागि एउटा नम्बर पनि दिइरहेको छु। दुईवटा नम्बर दिन्छु हामी, एउटा नम्बर याद गर्नु होला 9547032554, एकपल्ट फेरि भन्छु 9547032554। अनि अर्को नम्बर हाम्रो उदय दाजु।
र अर्को नम्बर 7001748193। फेरि म रिपिट गर्छु, 70017419।